फ्यामिलीमा नमस्कार भन्न चाहन्छु र जति पनि यस समयमा आफ्नो समयको बावजुद पनि उपस्थित हुनुभएको छ यो जुममा, हजुरहरूलाई धेरै धेरै अन्तर हृदयदेखि नै धन्यवाद। र मेरो परिचय डिक्सनले दिएको छ। हिजोको दिनमा एउटा माया मगर भनेर चिन्थ्यो भने मेरो फेसबुक आइडीमा रानी मगर छ र अगाडि थपिदिएको छ हाम्रो डिएक्सनले त्रिपल डायमन्ड भनेर टिडी थपिदिएको छ। हाल मेरो परिचय दिनु पर्दाखेरि हाल म मलेसिया कुआलालम्पुरमा, नेपाल घर उदयपुर गाईघाट र मेरो माइती बागलुङ पोखरा भन्दा चिन्नुहुन्छ। र जति पनि यस डिएक्सन सिस्टममा आज आबद्ध भएर तपाईँ हामीले यस डिएक्सन सिस्टमको धेरै कुराहरू हामीले सिक्नु पाएको छौँ, बुझ्नु पाएको छौँ। किनकि आज हामीले एउटा यो प्लेटफर्म पाउने थिएनौँ भनेदेखि तपाईँ हामीले आज चिन्ने मौका पाउने थिएनौँ। यो डिएक्सन चिन्ने मौका मैले कसरी पाएँ भन्दाखेरि मेरो एउटा शरीरभित्र रोग भएको कारणले मैले एउटा डिएक्सन चिन्ने मौका पाएँ। त्यहाँ माथि पनि मार्फत हाम्रो अफलाइन हुनुहुन्छ गणेश राई, उहाँले चाहिँ डिएक्सनको प्रोडक्ट राम्रो छ, एउटा रोगले सताएपछि चाहिँ मान्छे भौतारिँदै हिँड्ने बेलामा चाहिँ उहाँले चाहिँ डिएक्सनको प्रोडक्टले निको पार्छ भन्ने हौसला दिनुभयो र उहाँले चाहिँ हामीलाई उहाँ स्पोन्सर बनेर हामीलाई सिकाउनु भयो। हाम्रो गणेश राईज्यूलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। र साथमा हाम्रो अफलाइन बाजेहरू हुनुहुन्छ, जति पनि हामीलाई हौसला, साथ, सहयोग, सपोर्ट दिएर अगाडि बढाउनु हुने हाम्रो दिपेन्द्र राई, उहाँलाई पनि मैले यस समयमा सम्झिनु चाहे, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले गर्दा नै आज मैले यो नयाँ जीवन पाएको छु। उहाँले आज डिएक्सनको प्रोडक्ट राम्रो छैन र आज डिएक्सनको सिस्टम राम्रो छैन भन्नुहुन्थ्यो भनेदेखि आज मैले यो समय र आज मैले यो डिएक्सन प्रोडक्ट पाउने थिएन जहाँसम्म मलाई लाग्छ। र जति पनि हिजोको दिनमा मैले डिएक्सन पाएको, मैले आज तपाईँहरू सामु मैले के मेरो अनुभव, मैले खाएको प्रोडक्टको अनुभव मैले तपाईँहरू सामु दिनेछु। र आज मलाई छोटो समय दिनुभएको छ हाम्रो पुस्ता चामलिङ सर साउदीबाट समय होइन, उहाँले लिएर निमन्त्रण गरेर बोलाउनु भएकोमा उहाँलाई पनि मैले अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँ एउटा प्रवासको ठाउँमा भएर पनि हामीलाई गाइड गरिरहने र हामीलाई हरेक कुरामा सिकाइरहनु हुने एउटा गुरु हुनुहुन्छ। उहाँलाई पनि हामीले एउटा स्कुलमा पढ्नु गएको जस्तै गरेर उहाँले हरेक कुरामा हरेक ठाउँमा साथ सपोर्ट दिएर अगाडि बढाउनुहुन्छ। त्यसको लागि मैले हाम्रो पुस्ता चामलिङ सरलाई पनि अन्तर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म हिजोको दिनमा एउटा पाइल्सले गर्दाखेरि एउटा रोगले च्यापेर आज मैले त्यो रोगबाट मुक्त हुन सफल भएको छु, किनकि डक्टरको औषधिले हामीलाई झन् गालेर झन् साह्रो बनाउँछ भने हाम्रो डिएक्सन फुड सप्लिमेन्ट खाना, हाम्रो डिएक्सन प्रोडक्ट, हाम्रो डिएक्सन मास्टर प्रोडक्ट होइन मैले लिएर उपस्थित भएको छु तपाईँहरू सामु। हिजोको दिन मैले जस्तै आज डिएक्सन पाउने थिइनँ भनेदेखि आज डक्टरको भनाइ अनुसार होइन, डक्टरले दबाई दिएको अनुसार मैले त्यही युज गर्थेँ भनेदेखि आज म तपाईँहरू सामु यसरी दुई चार शब्द बोल्ने र तपाईँहरू सामु मैले यो अनुहार देखाएर बोल्न सक्ने क्षमता मेरो हुने थिएन होला जहाँसम्म मलाई लाग्छ। र आज यस्तो यो डिएक्सन प्रोडक्टले गर्दाखेरि आज म तपाईँहरू सामु बोल्न सक्ने र तपाईँहरू सामु दुई चारवटा कुरा राख्न सक्ने भएको छु। त्यस कारणले गर्दाखेरि पनि मैले तपाईँहरू सामु मैले पाएको अनुभव, मैले पाएको प्रोडक्टको नलेज होइन म तपाईँहरू सामु पस्किने छु। कतिपय राम्रो लाग्छ, कतिपय राम्रो लाग्दैन। तपाईँ हामीले एउटा प्रवासको ठाउँमा नछिर्दै मैले एउटा रोग बोकेको थिएँ होइन। त्यो रोग मलाई हरेक किसिमको एक थोक नभएर दुई तिन थरीको रोग थियो। त्यो रोग मैले कति ठाउँमा डक्टरकोमा धाएँ र कति पैसा मेरो खेरा गयो र कति पैसा मेरो डुब्यो होइन, तर पनि त्यो मलाई गुनासो छैन। आज मैले डिएक्सन पाएको छु, आज मैले डिएक्सनको फुड सप्लिमेन्ट खान पाएको छु, आज मैले डिएक्सन प्रोडक्ट मास्टर प्रोडक्ट खाएको छु। त्यो भएको कारणले आज म खुसी छु, किनकि हस्पिटलमा गएर त्यो पैसा लाखौँ करोडौँ फाल्नु पर्थ्यो भनेदेखि आज हामीले डिएक्सन सिस्टममा आबद्ध भएर डिएक्सन फुड सप्लिमेन्ट खाएर आफ्नो स्वास्थ्य सँगसँगै आफ्नो स्वास्थ्य समृद्धि खुसी आज डिएक्सनमा पाइँदो रहेछ। र हिजोको दिनमा मैले डिएक्सन नबुझ्दाखेरि, डिएक्सन नथाहा पाउने टाइममा मैले यो डिएक्सनको डी पनि मलाई थाहा थिएन र यो मास्टर प्रोडक्ट भन्ने हामीलाई के हो, यो मास्टर प्रोडक्ट भन्ने हामीलाई थाहा पनि थिएन र फुड सप्लिमेन्ट खाना के हो भन्ने पनि हामीलाई थाहा थिएन। र आज कतिपय व्यक्तिहरूले आज डिएक्सनको फुड सप्लिमेन्ट खाना थाहा पाइ पाइ पनि उहाँहरूले किनकि बुझबुझाएर बस्नु भएको छ, खान चाहनुहुन्न। एउटा हाम्रो शरीरमा रोग छिरिसकेपछि हामीले डक्टरकोमा मात्रै धाएर पनि नहुँदो रहेछ, किनकि मैले पाएको अनुभव होइन, मैले जति पनि डक्टरकोमा धाएँ र डक्टरकोमा दिएको पैसाले हिजोको दिनमा मैले प्रोडक्ट खान्थेँ भनेदेखि आज सिए बनिसक्थ्यो होला, यो डिएक्सनको प्रोडक्टले सिए बनाइसक्थ्यो होला डिएक्सनको सिस्टमले हाम्रो होइन। त्यो भएको कारणले एउटा त्यस साथसाथै पनि हामी छोरी चेली, हामी दिदी बहिनी, हामी महिला नारी होइन सबै थोक भनेर चिनिन्छ। त्यस बापत पनि हामीले घरको काम, घर धन्दा, छोरा छोरी, लाला बाला भन्दाखेरि हामीलाई त्यत्तिकै समय हाम्रो त्यत्तिकै जान्छ। आफ्नो केयर गर्ने, आफ्नो शरीरको ख्याल गर्ने हामीले कसैले पनि गरिँदैन। किनकि हिजोको दिनमा मैले त्यो भएको कारणले मैले पाएको अनुभव आज तपाईँहरू सामु मैले सुनाउँदैछु, मैले भन्दैछु मैले पाएको अनुभव। हिजोको दिनमा एउटा बालबच्चा भइसकेपछि हामी महिलालाई धेरै समस्याहरू आउँछ। त्यो समस्याको बावजुद पनि हामीले त्यो समस्यामै डुबेर बस्यौँ भनेदेखि कहिल्यै पनि हामी अगाडि नबढ्नेको कारण र हाम्रो शरीरलाई स्वस्थ राख्न नसक्नेको कारण मैले आज आएर थाहा पाउँदैछु कि एउटा यस्तै हो, हामीले होइन रोग पसिसकेपछि यस्तै हो, मलाई यो समस्याबाट म मुक्त हुँदिनँ, म यस्तै नै गर्छु, म यस्तै नै बस्छु भनेर हामी के अरे समस्याको समाधानतिर लागेनौँ भनेदेखि कहिले पनि सफल र समस्याको समाधान नहुँदो रहेछ भन्ने कुरा मैले आज अनुभव पाएको छु र डिएक्सनले दिएको छ यो अनुभव। डिएक्सनले कसरी दियो त भन्दाखेरि हिजो मलाई एउटा पाठेघरको समस्याले, पाइल सँगसँगै एउटा पाठेघरको समस्या होइन, डक्टरकोमा चेक गराउन जाँदाखेरि ल म्याडम तपाईँले यतिको 400-500 यहाँ मलेसियाको 400-500 रिङ्गेटको प्रोडक्ट दबाई खानुपर्छ, प्रोडक्ट नभनौँ दबाई खानुपर्छ भनेर भन्नुभयो। त्यो दबाईले मलाई 2 दिन काम गर्यो, 3 दिनको दिनमा काम गरेन। त्यसपछि फेरि चेक गर्न आउँदाखेरि उहाँले डक्टरले भन्नुभयो कि मलाई तपाईँको पाठेघर फाल्नुपर्छ भनेर। अनि त्यो पाठेघर फालेर हामीले काम गर्न सक्ने र भोलि आफ्नो घर परिवार फ्यामिलीसँग हामी रमाएर बस्न सक्ने हामीसँग क्षमता हुन्छ त हुँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँ हामीले रोगबाट शोकबाट मुक्त हुनुलाई के अँगाल्नु पर्दो रहेछ त भन्दा डिएक्सन अँगाल्नु पर्दो रहेछ। किनकि एउटा घर फ्यामिलीबाट पनि हामी आफू अस्वस्थ भयौँ भनेदेखि हामी आफू घर फ्यामिलीबाट पनि टाढा र बाध्यताले के अरे बिछोड भइने रहेछ के, आफू अस्वस्थको कारणले गर्दाखेरि बिछोड हुनु पर्दो रहेछ। किनकि अब सबै कुरा हामीले घरमा अस्वस्थ भयौँ भने त हामीले सबै कुरा सियारेर सबै कुरालाई मेन्टेन गरेर बस्नु सकिँदैन होइन। कताको छोराछोरी, कताको श्रीमान, कताको सासू, कताको ससुरा, कताको नन्दा, कताको दियोर, सबै कुरा हामी नारीको टाउको माथि खनिराखेको हुन्छ, कताको व्यवहार होइन, त्यो सम्हालेर बस्नु नसक्नुको कारण हामी अस्वस्थ। स्वस्थ भए त हामीलाई सबैले हाई गर्छ, सबैले माया गर्छ होइन, सबैले हेरचाह गर्छ। तर तपाईँ हामी नै अस्वस्थ भएर बस्यौँ भनेदेखि न त तपाईँ हाम्रो दिदी दाई भाउजू, न त तपाईँ हाम्रो श्रीमान, न त तपाईँ हाम्रो देवर देउरानी होइन, तपाईँ हामी अस्वस्थ मात्र भएर हेरौँ न, तपाईँ हामी एउटा बिस्तारामा ढलेर हेरौँ न, त्यो टाइममा थाहा हुन्छ कि बल्ल स्वास्थ्य किन चाहिँदो रहेछ र किन खोज्नु पर्दो रहेछ स्वास्थ्य भनेर।
त्यो भएको कारणले मैले चाहिँ म पनि त्यही पाटोमा त्यही बाटोमा भएको कारणले गर्दाखेरि जति पनि दिदीबहिनी हुनुहुन्छ आफ्नो थोरै पैसा खर्च गर्नुहोस्, आफ्नो घर फ्यामिली होइन घर परिवारबाट बचत गरेर थोरै पैसा लगानी गरेर आफ्नो स्वास्थ्यलाई केयर गर्नुहोस् भन्न चाहन्छु। किनकि आफ्नो स्वास्थ्य राम्रो भयो भने सबैबाट हामी हाई हाई भइन्छ, सबैबाट हामीले माया पाइन्छ। हिजोको दिनमा म पनि त्यही भएको कारणले गर्दाखेरि हिजोको दिनको रोगले गर्दा भोगले गर्दा आज म यो ठाउँमा छु तपाईँहरू सामु। र मैले त्यो डक्टरले दिएको दबाईले नभएर खोज्दै खोज्दै जाने क्रममा हाम्रो डिएक्सनको प्रोडक्ट भेट्यो। डिएक्सनको प्रोडक्ट मैले आजसम्म कन्टिन्यू नै खाँदैछु। आज मैले डिएक्सनको प्रोडक्ट युज गर्न लागेको समथिङ 5.5 वर्ष भयो। तपाईँ हामीले बाहिर मेकअप गरेर मात्र पनि नहुँदो रहेछ। हिजोको दिनमा मैले नि प्रोडक्ट नपाउने बेलासम्म बाहिर मेकअप गरेर म पनि राम्री हुन्छु, म पनि सबैको नजरमा राम्रो बनेर हिँड्छु भन्ने मेरो चाहना थियो र म आफू बाहिर मेकअप गरेर हिँड्थेँ। र बाहिर मेकअप गरेर हामीलाई भित्रको रोगको कुरा हामीलाई राम्रो नहुँदो रहेछ होइन, राम्रो नदेखाउँदो रहेछ। हामीले बाहिर मेकअप एउटा पाउडर दलेर, एउटा लिपस्टिक दलेर होइन, एउटा गाजल दलेर बाहिर मेकअप गरेर गर्नुभन्दा पहिला जति पनि हाम्रो दाजुभाइ, जति पनि हाम्रो दिदीबहिनी हुनुहुन्छ होइन, पहिला हामीले आफ्नो शरीरभित्रको मेकअप गर्नुपर्ने रहेछ कि। शरीरभित्रको मेकअप गरे बापत हामी आफै नै अटोमेटिक तपाईँ हाम्रो मेकअप नि डिएक्सन प्रोडक्टले बाहिर निकाल्दो रहेछ। दाजुभाइ दिदीबहिनीहरूले पनि कतिपय दाजुभाइहरूले पनि मुखमा डन्डीफोर आउँछ होइन, डन्डीफोर आउँदाखेरि यो प्रोडक्ट के अरे साबुनले नुहाउनु पर्ने, टुथपेस्ट लगाउनु पर्ने, अनि त्यसपछि टिथ्री क्रिम लगाउनु पर्ने, त्यो होइन। भित्र तपाईँ हाम्रो भित्र मेकअप गर्नु पर्यो। तपाईँ हाम्रो भित्र मेकअप गर्यो भनेदेखि तपाईँ हाम्रो शरीर, तपाईँ हाम्रो फेस, तपाईँ हाम्रो अनुहार होइन, त्यसै नै बाहिर अटोमेटिक चम्किन्छ क्या। हाम्रो पुस्ता सरलाई हेर्नुहोस् त, हाम्रो डिएक्सन प्रोडक्ट कन्टिन्यू युज गर्ने हाम्रो लिडरहरूलाई हेर्नुहोस् त, तपाईँ हामीले कतिसम्म डिएक्सन प्रोडक्टले मेकअप नगरी अनि अन्तको प्रोडक्टले मेकअप नगर्दै हाम्रो डिएक्सन प्रोडक्टले भित्री रूपमा मेकअप गरेर लिएको हुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले पहिला आफूले आफ्नो शरीरलाई मेकअप गराउनुहोस्, डिएक्सन प्रोडक्टलाई पहिला आफ्नो शरीरलाई मेकअप गराउनुहोस्, त्यसपछि चाहिँ तपाईँ हामीले पाएको मेकअपको अनुभव तपाईँको साथीभाइ, छर छिमेकी, इष्टमित्र होइन सबैलाई सिकाउनुहोस् मेकअप गर्नुलाई। खाना भन्यो भनेदेखि यो प्रोडक्ट खाएर के हुन्छ, यो के अरे दबाई खाएर के हुन्छ भनेर भन्नुहुन्छ। मेकअप भन्नुहोस्। अब मैले मेकअप भन्नु थालेको छु। तपाईँ हाम्रो डिएक्सन प्रोडक्टले मेकअप गर्छ हामीलाई, भित्रभित्र जति पनि हामीले प्रोडक्ट खाइन्छ नि त्यो प्रोडक्टले हाम्रो भित्र शरीरमा मेकअप गर्यो भने हामी बाहिर त्यसै चम्किलो, त्यसै राम्रो। त्यो भएको कारणले तपाईँ हामीले डिएक्सनको प्रोडक्टले के गर्दो रहेछ त भन्दा मेकअप गर्दो रहेछ कि भित्र हाम्रो शरीरलाई, भित्री छालालाई मेकअप गर्यो भनेदेखि बाहिर हामीले अनेक थरी दल्नु पर्ने कारण छैन। त्यो भएको त्यस बापत पनि हामीलाई भित्र मेकअप त गर्छ, तर कसरी गर्छ त, के के रोगलाई मेकअप गर्छ त होइन। हिजोको दिनमा मै पाइल्स भएको मान्छे हो, मै मेरो पाठेघर फाल्नु पर्ने मान्छे हो होइन, म एउटा के अरे यो महिलालाई धेरै समस्या हुन्छ, एउटा महिला पानी बोक्ने हामी महिलालाई त्यो समस्याबाट मुक्त हुने व्यक्ति म आज तपाईँहरू सामु छु, तपाईँहरू सामु प्रत्यक्ष बसेको छु। अझ पनि तपाईँ हामीले विश्वास गरेन भनेदेखि भोलि हामी दिदीबहिनी, हामी जति पनि दाजुभाइ होइन प्रवासको ठाउँमा बसेर घरमा आफ्नो लाला बालालाई स्याहारेर आफ्नो थोरै कमाएको पैसाले घर परिवारलाई खुसी पारौँला भन्ने आँट क्षमता हौसला बोकेर हिँड्नुहुने हाम्रो दाजुभाइहरूलाई पहिला चाहिँ आफूहरूले मेकअप गर्नुहोस्। पहिला तपाईँले मेकअप गर्नुभयो भने बल्ल तपाईँ हाम्रो घर फ्यामिलीलाई पनि मेकअप गराउन सकिन्छ, युज गराउन सकिन्छ। र जति पनि हाम्रो यस जुममा उपस्थित हुनुभएको छ हाम्रो दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने मैले यहाँ प्रोडक्ट घोलेको छु, प्रोडक्ट बनाएको छु। तपाईँ हामीले कसरी प्रोडक्ट खाने र किन खानुपर्छ भनेर मैले तपाईँहरू सामु आज लिएको छु। नौनी जुस भनेर चिन्नुहुन्छ, यहाँ मलेसियामा चाहिँ मोरेन्जी जुस भनेर चिनिन्छ। तपाईँ हामीले यो मोरेन्जी जुस तपाईँ हामी पाठेघर सम्बन्धी होइन, मैला पानी बग्ने, तपाईँ हाम्रो तल्लो पेट दुख्ने, तपाईँ हाम्रो महिनावारी टाइममा नहुने, तपाईँ हाम्रो महिनावारी भए पनि महिनामा दुईचोटि हुने र महिनावारी भए पनि तपाईँ हाम्रो ब्लडहरू नराम्रो जाने, त्यस्तो हुन्छ भने तपाईँ हामीले यो नोनी जुस खानुहोस्। र साथमा मैले घोलेको छु आरजी जेल स्पार्लिना। यो मैले खाँदै आएको प्रोडक्ट आज 5.5 वर्ष भएको छ। आज मैले खाँदै आएको प्रोडक्ट तपाईँहरू सामु देखाएको छु र साथमा मैले कोडीभाइन पनि मिसाएको छु। यो प्रोडक्ट घोलेर खानुको कारण तपाईँ हाम्रो शरीरमा छिट्टो प्रवेश गर्छ, तपाईँ हाम्रो शरीरमा छिट्टो प्रवेश गर्छ र छिट्टो हाम्रो रोगलाई निको पार्ने काम गर्छ। जति पनि सर्मिस मेमहरू हुनुहुन्छ, प्रोडक्ट तपाईँ हामीले जहिले पनि खाँदाखेरि घोलेर खाने गर्नुहोस्। पाउडर छ भने फिटेर खानुहोस्, होइन भने क्याप्सुल यसरी क्याप्सुल छ भने तपाईँ हामीले फुटाएर गिलासमा लगाएर खानु सकिन्छ। यसरी खाँदाखेरि तपाईँ हाम्रो शरीरमा छिटो प्रवेश गरेर तपाईँ हाम्रो रोग के छ त, तपाईँ हामीलाई पाठेघरको समस्या छ, तपाईँ हामीलाई तल्लो पेट दुख्नुको समस्या छ, तपाईँ हामीलाई जिउ दुख्ने समस्या छ, तपाईँ हामीलाई अब हरेक हुन्छ नि काम गरेको गलेको बेलामा थकानहरू, त्यो समस्या छ। हरेक समस्यालाई आनन्द दिन्छ यो डिएक्सनको फुड सप्लिमेन्ट खाना र सँगसँगै हाम्रो शरीरको रोग निको पार्छ। घोलिँदैछ। तपाईँ हामीले यो प्रोडक्ट खाएर निको हुनु छ भने तपाईँ हाम्रो शरीरको मेकअप तपाईँ हामी आफैले गर्नुहोस् र तपाईँ हाम्रो दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरूले पनि एउटा किडनीको समस्या होइन, पथरीको समस्या, हरेक कुराको समस्या दाजुभाइहरूलाई पनि हुँदैन भन्नु सकिँदैन, हुन्छ। तर तपाईँ हामीले 200-400 छुट्याएर यो डिएक्सनको प्रोडक्ट र डिएक्सनको सिस्टम अँगालेर खानु भयो भनेदेखि तपाईँ हाम्रो सिस्टम पनि बन्ने भयो, तपाईँ हाम्रो शरीरको रोग पनि निको हुने भयो। किनकि हामीले 200-400 कमाएर, तपाईँ हामीले 200-400 कमाएर तपाईँ हाम्रो 200-400 बचत गरेर तपाईँ हाम्रो शरीर रहेन भनेदेखि तपाईँ हाम्रो 200-400 को बचतले के हुन्छ भोलिको दिनमा गएर, त्यो सोच्नुहोस्। भोलिको दिनमा गएर आज मैले मेरो फ्यामिलीबाट टाढा बसेर 200-400 लगानी गरेर प्रोडक्ट खान्छु र म आफ्नो मेरो शरीरलाई मेकअप गर्छु र मेरो शरीरको रोग निको पार्छु र मेरो शरीरलाई राम्रो गराउँछु र मेरो घर फ्यामिली हेर्छु भनेर सोच्नुहुन्छ भने तपाईँ हामीले एउटा डिएक्सन सिस्टममा आबद्ध भएर जति पनि आबद्ध हुनु भएको छैन भने आबद्ध हुनुहोस्, आबद्ध हुनु भएको छ भने 200-400 को लोभ नगरी प्रोडक्ट युज गर्नुहोस्। प्रोडक्ट युज गर्नुहोस्, सँगसँगै प्रोडक्टको साथसाथमा तपाईँ हामीले सिस्टम पनि युज गर्नुहोस्। तपाईँ हाम्रो सिस्टम दिनुभएको छ हाम्रो डाक्टर लिमसिउजीले, खानु मात्रै होइन, खानु त हिजो हाम्रो मम्मीले हामी जन्मिँदाखेरि दुध खुवाउन सिकाउनु भएको थियो होइन। त्यसपछि हामीलाई दुध खुवाउन, फर्स्टमा दुध खुवाउन सिकाउनु भयो, दुध खुवाउन सिकाउँदा लिटो खुवाउन सिकाउनु भयो, लिटो खुवाउन सिकाएपछि हामीलाई भात खुवाउन सिकाउनु भयो होइन। त्यस्तै गरी हिजोको दिनमा डाक्टर लिमसिउजीले पनि आफूले अनुसन्धान गरेर त्यसपछि आफूले युज गरेर त्यसपछि हामीलाई, हामी छोराछोरीलाई भात जस्तै गरेर भात खुवाउन सिकाउनु भएको छ। तपाईँ हामीले भातकै साटो खाँदा पनि केही पनि हुँदैन, हामी मरिँदैन। तपाईँ हामीले त्यसरी भातकै साटो खाँदा पनि मरिँदैन। विश्वास गरेर खानुहोस् डिएक्सन प्रोडक्ट। एकदम विश्वास गरेन भनेदेखि तपाईँ हामीले आज खाने भोलि नखाने त्यो हुँदैन। एकदम विश्वासको साथ खानुहोस्। तपाईँ हामीले विश्वासको साथ खायौँ भनेदेखि पक्कै पनि रोग निको पार्ने डिएक्सनको प्रोडक्ट छैन। त्यो भएको कारणले गर्दाखेरि म हिजो एउटा रोगी व्यक्तिले आज तपाईँहरू सामु यसरी सुनाउनु पाएको छु, खुसी छु। तपाईँहरू सामु यसरी भलाकुसारी गर्नु पाउँदाखेरि अति नै खुसी छु। यो प्रोडक्ट मैले घोलिसकेको छु हैन। यो प्रोडक्ट म तपाईँहरू सामु खाएर देखाउने छु। कुनै पनि यो प्रोडक्ट खाएर मरेको व्यक्ति छ भने हामी अगाडि ल्याउनुहोस् र हामीले उहाँहरूलाई प्रुफहरू पनि दिन सकिन्छ। किनकि आज 5 वर्ष भयो प्रोडक्ट खाँदै जाँदा र प्रोडक्ट खाँदाखेरि आज एउटा सिस्टमले गर्दाखेरि तपाईँहरू सामु एउटा त्रिपल डायमन्ड भन्ने पद पनि हाम्रो डाक्टर डाक्टर लिमसिवजीले थपिदिनु भएको छ। पहिला रानी मगर थियो भने आज टिडी थपिदिनु भएको छ हाम्रो डाक्टर डाक्टर लिमसिवजीले। यो कुनै पनि कम्पनीले र कुनै पनि बिजनेसले थपिदिँदैन तपाईँ हाम्रो अगाडि नाम आज हाम्रो डाक्टर डाक्टर लिमसिवजीले थपिदिनु भएको छ। तर पनि तपाईँ हामीले विश्वास गरिँदैन। किन विश्वास गरिँदैन त भन्दा तपाईँ हाम्रो सोच नै ठिक छैन, तपाईँ हाम्रो सोच नै परिवर्तन गरिँदैन। यसले यो भन्दा यो होला, यसले यो भन्दा यस्तो होला, डुब्ला फस्ला। तपाईँ हाम्रो यो डिएक्सनको प्रोडक्ट किन्दाखेरि तपाईँ हामीले 100 पिबीको प्रोडक्ट किन्दाखेरि थुरथुरी कामेर ल डिएक्सनको प्रोडक्ट यस्तो महँगो रहेछ, अब डिएक्सनको प्रोडक्ट के अरे दबाईले फसायो, डिएक्सनको सिस्टमले डुबायो, त्यतातिर भन्न जानुहुन्छ। तर त्यहाँ हेर्नुहुन्न कि बेनिफिट कति छ, तर त्यहाँ थाहा पाउनुहुन्न कि बोनस दिन्छ कि दिँदैन, हामीलाई त्यहाँ बेनिफिट आउँछ कि आउँदैन, क्वालिटी क्वान्टिटी कस्तो छ त्यो हेर्नुहुन्न। त्यो भएको कारणले भन्ने गर्नुहुन्छ डिएक्सनको सिस्टमले डुबायो, डिएक्सनको प्रोडक्ट नराम्रो रहेछ भनेर सोच्नुहुन्छ। त्यो भएको कारणले पनि तपाईँ हामी कम कन्फिडेन्ट नभइकन तपाईँ हामीले विश्वासको साथ रोगी व्यक्ति हुनुहुन्छ भने विश्वासको साथ प्रोडक्ट खानुहोस्। तपाईँ हामी एकदमै राम्रो मेकअप गर्छ हाम्रो शरीरमा। पैसा कमाउने व्यक्ति हुनुहुन्छ भने सिस्टमलाई फलो गर्नुहोस्। तपाईँ हाम्रो सिस्टम छ पैसा आउने, पैसा कमाउने। अथवा रोगले भोगले सताउनु भएको छ भने प्रोडक्ट फलो गर्नुहोस्, प्रोडक्ट खानुहोस्, एकदमै राम्रो गर्छ। तपाईँ हाम्रो साथमा डाक्टर डाक्टर लिमसिवजीले पकाएर टकार दिनु भएको छ। तपाईँ हाम्रो बाबा मम्मीले भात पकाएर दिनुहुन्छ नि, भाग लगाएर टकार दिनुहुन्छ र खानुहुन्छ नि पस्केको भात, कसरी भातको थाली तानेर खानुहुन्छ, त्यसरी नै तानेर खाने सिस्टम बनाइदिनु भएको छ हाम्रो डाक्टर डाक्टर लिमसिवजीले। तैपनि तपाईँ हामीले त्यो तानेर खानु पनि जानिँदैन र भोलिको दिनमा तपाईँ हाम्रो छोराछोरीलाई पनि अर्कैको सिस्टममा, अर्कैको कम्पनीमा होइन, अर्कैको उसमा लगेर हामीले गुलामी गर्न पठाउने बाध्यता हामीबाटै हुन्छ। हिजोको दिनमा हाम्रो बाउ बाजे, हाम्रो छोरा के अरे नाति नातिनाले पनि त्यस्तै गर्नु सिकाउनु भयो भने हाम्रो बाउबाजेले गरेको काम हामीले गर्ने र हामीले के अरे हामीले गरेको काम हाम्रो छोराछोरीले गर्ने। अहिले त्यो सिस्टम छैन, अहिले सबै सिस्टम अटोमेटिक गइसकेको छ अगाडि। त्यो भएको कारणले पनि आज हामी भइयो होला, के अरे बुढो भइयो होला, आज हाम्रो उमेर छैन होला, आज हामीले पढेको छैन होला, आज हामीले के अरे खानु सिस्टम जान्दैन होला भनेर चाहिँ नबस्नुहोस्। एउटा खाना जाने हुन्छ। डिएक्सन सिस्टममा, डिएक्सन कम्पनीमा आबद्ध भइसकेपछि तपाईँ हामीले महिनामा एउटा 100 पिबीको, 200 पिबीको, 300 पिबीको खाना ल्याएर युज गऱ्यौँ भने तपाईँ हाम्रो घर परिवारमा स्वास्थ्य पनि रहियो, तपाईँ हाम्रो सिस्टम पनि बनियो। यही खाँदै खाँदै बनेको सिस्टम हो, खाँदै खाँदै दिएको यो नाम हो। कुनै पनि यहाँ पैसा लगानी गरेको होइन, कुनै पनि यहाँ घरको घरबारी खेत घडेरी बेचेर ल्याएर लगानी गरेको यो मेरो नाम होइन, यो मेरो पद होइन। यो डिएक्सन प्रोडक्ट खाँदा बनेको सिस्टम हो। मैले खाएर अरूलाई पनि खान सिकाएँ, मैले पाएको अनुभव अरूलाई पनि दिएँ र मैले मलाई लागेको रोग अरूलाई पनि लागेको हुन्छ, त्यही रोगलाई मुक्त बनाउँदाखेरि आज पाएको यो नाम पद हो। र तपाईँ हामीले पनि खाएपछि हामीले प्रोडक्टको स्वाद कस्तो छ र प्रोडक्टले के काम गर्छ भनेर भन्न सकिन्छ, खान सकिन्छ। र कुनै पनि डक्टरले हामीले यो तपाईँलाई आज ग्यास्ट्रिक छ यो प्रोडक्ट खानुहोस्, आज तपाईँलाई पाइल्स छ यो प्रोडक्ट खानुहोस्, आज तपाईँलाई के अरे अल्सर छ यो प्रोडक्ट खानुहोस्, आज तपाईँलाई क्यान्सर छ यो प्रोडक्ट खानुहोस् भनेर हाम्रो डाक्टरहरूले त सिकाउनुहुन्न। तर आज डिएक्सन कम्पनीमा, तर आज डिएक्सनको डाक्टर लिम्सिउजीले संसारभरि विश्वभरि फैलाउनु भएको छ, प्रोडक्ट खानुहोस्, सिस्टमलाई फलो गर्नुहोस्, प्रोडक्ट खानुहोस्, निरोगी बन्नुहोस्, स्वास्थ्य बन्नुहोस् भनेर सिकाउनु भएको छ, दिनु भएको छ। र पनि हामीले कान पुच्छरै लाउँदैनौँ, कान पुच्छरै नलाई हामी ए यो के हो के हो, यसले के गर्छ गर्छ, ध्यान दिने गर्नुहोस्, ध्यान दिने गर्नुहोस्। अन्त होइन कि डिएक्सन सिस्टममा, डिएक्सन प्रोडक्टमा ध्यान दिने गर्नुहोस्। तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो छोराछोरीको भविष्य अवश्य पनि बन्नेछ र तपाईँ हाम्रो स्वास्थ्य समृद्धि खुसी यही डिएक्सन एउटा प्लेटफर्ममा छ। तपाईँ हाम्रो स्वास्थ्य समृद्धि खुसी यही डिएक्सनमा पाउनेछ। नत्र तपाईँ अमेरिका जानुहोस्, कोरिया जानुहोस्, जापान जानुहोस्, होइन जुनसुकै ठाउँमा जानुहोस् कि तपाईँ हामीले यो सिस्टम पाए त के पायो भने मलाई पनि जोइन गरिदिनु होला, मलाई पनि लानु होला। यस्तो system, DXN system, best system भनेर बुझ्नुहुन्छ होइन। जति पनि यहाँको मान्छेहरू, जति पनि हामी नेपाली होइन, यहाँको मान्छेहरूले नचिनेर र हामी नेपालीले चिनेर खाएको प्रोडक्ट र नचिनेर खाएको प्रोडक्ट उस्तै उस्तै हो। यहाँको मान्छेले पनि एउटा हामी नेपाली जस्तै नबुझेपछि के हो के हो, बुझेपछि हामीलाई सबै थोक हो भनेर युज गर्नुहुन्छ। त्यस्तै जस्तो जुनसुकै ठाउँमा हुनुहुन्छ तपाईँ, हामीले एउटा खाना जानेको छौँ, कफी पिउन जानेको छौँ, तपाईँ हाम्रो रुमभित्रै हुने सामान हो, तपाईँ हाम्रो किचनमै हुने सामान हो। हामीले जुनसुकै ठाउँमा गएर पनि युज गर्न सकिन्छ, जुनसुकै देशमा गएर पनि युज गर्न सकिन्छ। तपाईँ हामीले युज गर्न नसक्ने कुनै पनि यहाँ डिएक्सन सिस्टममा छैन। त्यो भएको कारणले जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, थोरै आफ्नो बचतलाई छुट्याएर आफ्नो स्वास्थ्यको केयर गर्नुहोस् भन्न चाहन्छु। र फेरि पनि मेरो कुरालाई राम्रो लागे मेरो फेसबुक आइडी यही नै छ। मेरो कुरालाई कति बुझ्नुभयो मेरो फेसबुक आइडीमा होइन, तपाईँ हामीले जुनसुकै ठाउँमा भएर पनि मैले पाएको अनुभव, मैले जानेको कुरा तपाईँहरूलाई मैले दिने नै छु भन्दै अहिले मेरो यो छोटो समय दिनुहुने हाम्रो पुस्ता चामलिङ सरलाई सुम्पिँदै जति पनि यस ग्रुपमा पार्टिसिपेन्ट बनेर फर्स्टदेखि लास्टसम्म बसिदिनु हुने हाम्रो सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई धन्यवाद दिँदै मेरो यो छोटो भनाइ यहीँ टुङ्गाउँदै यो माइक्रोफोन हाम्रो पुस्ता चामलिङ सरलाई सुम्पिँदै मेरो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। हस् त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।